बाबु, त्यो राखिएको चाहिँ 3 वर्ष प्लस भइसकेको अवस्था रहेछ।
समाजमा छर्लङ्ग देखिएको कुरा हो। यदि तपाईँ सत्य बोल्नु थाल्नु भने तपाईँ अवश्य पनि एक्लो हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सत्य सत्य नै हुन्छ, तर त्यो धेरै पछि मात्रै प्रमाणित हुन्छ। तर त्यो धेरै पछि प्रमाणित हुँदाखेरि फेरि धेरै नै ढिलो भइसकेको हुन्छ। त्यस्तै भइरहेछ अहिले धरानको बिजयपुर जुन गढीमा, बिजयपुर भन्ने ठाउँमा त्यहाँ एउटा विवाद आइरहेछ। एउटा चिन्डो राखिएको विषयमा विवाद आइरहेछ। त्यो किन आयो त? त्यो 3 वर्ष अगाडि नै राखिएको रहेछ लगभग। अब अहिले आएर त्यो किन विवादमा आयो भन्दाखेरि नस्लीय सोच भएको, एकात्मक सोच भएका व्यक्तिहरूले त्यहाँनिर यति मिठो रणनीति खेल्दैछ, त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ। मैले पहिलादेखि भन्थेँ, यदि फुट र गुटको राजनीति गर्न थालियो भने कहिले पनि समाज, कहिले पनि हामी सफल हुँदैन भनेर मैले बारम्बार भन्ने गरेको छु। पहिला विगतमा पनि खम्बुवान र लिम्बुवान भन्दै फुटको राजनीतिक भएको थियो। त्यो फुटको राजनीतिक खम्बुवान र लिम्बुवान भन्दा भन्दै भन्दा भन्दै बिचबाट स्वाट्ट आएर त्यो अर्जेन्टिनाले गोल हाने जस्तै, पेलेले गोल हाने जस्तै स्वाट्ट हानिदियो, हामी हेरेको हेरेको भइदियौँ। त्यसै कारणले गर्दाखेरि अहिले पनि त्यो ठ्याक्क त्यही नियम चाहिँ अहिले बिजयपुरमा लागू गरिरहेछ। कसले भन्दाखेरि नस्लीय सोच भएका व्यक्तिहरूले। तपाईँ हामी यसमा सचेत हुनु जरुरी छ। त्यो माननीय हर्क साम्पाङजीले आज राख्नुभएको रहेछ मिटिङ, होइन? आज राख्नुभएको भन्दाखेरि उहाँले राख्नुभन्दा नि उहाँहरू बस्नु त किराँत याउखा र किराँत चुम्लुङ प्रतिनिधिहरू बसेर चाहिँ मिटिङहरू गर्नुभएछ, बस्नुभएछ, वाद विवाद गर्नुभएछ, छलफल गर्नु। यो विषयलाई चाहिँ इस्यु नबनाइकन धैर्यताका साथ, इमान्दारिताका साथ र सकारात्मक सोचका साथ यो समस्यालाई चाहिँ समाधान गरिहाल्नुपर्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरा के भने यो किन निकालियो त भन्दाखेरि मेरो आफ्नो सोचाइ है, यो चाहिँ एउटा राईको छोरो एउटा पार्टी खोलेर राष्ट्रिय पार्टी बनाएर अहिले 76 जिल्लामा चाहिँ उसको आफ्नो कार्यकर्ताहरू चाहिँ पुरै एक्टिभ गर्दै बिस्तारै बिस्तारै त्यो बढाउँदै लगेको र 400-500 जना, 1000, 2000 जना वरिपरि लिएर हिँड्नु थालिसकेपछि मान्छेहरू जल्यो। को जल्यो भन्दाखेरि तपाईँ हामी जलेको होइन, त्यो एकात्मक सोच भएको व्यक्ति, नस्लीय सोच भएको व्यक्तिहरू जल्यो। अनि के गर्नु पर्यो? एउटा खेल्नु पर्यो त्यहाँ मजाले रणनीति। त्यति हो मैले बुझेको चाहिँ। हर्क साम्पाङको राजनीतिकलाई जिरो बनाउनुको निम्ति खेलिएको एउटा खेल मात्रै हो। त्यो मेरो आफ्नो विचार हो। उहाँहरूको, तपाईँहरूको आफ्नो आफ्नो सोचहरू होला, विचारहरू होला। म गलत पनि हुनसक्छु, तर मेरो सोचमा चाहिँ त्यति हो। हर्क साम्पाङजीको राजनीतिक जीवनलाई जिरो बनाउनुको निम्ति रचिएको एउटा सानो रणनीति हो। मैले बुझेको यति हो। तपाईँहरूले के बुझ्नुभयो, आफ्नो राय लेख्नुहोला।